नमस्कार साथीहरू, आज भाद्र 11 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कम्पनी तारागाउँ रिजेन्सी होटलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि करिब 112 अङ्कले नेप्से इन्डेक्स घट्दै 18 अरब 65 करोड जतिको कारोबार रकम पर्दै बन्द भएको छ। यो घटाई स्वाभाविक हो कि अस्वाभाविक हो? अबको घटाई कहाँसम्म हुन सक्छ? विगतको बुलमा के भएको थियो? कसरी बुल घट्दै बढ्दै गएको थियो? पहिलो फेजमा, बुलको पहिलो फेजमा बढिसकेपछि कति प्रतिशतले घटेको थियो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटेल एन्ड टुरिज्म सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी तारागाउँ रिजेन्सी होटेलको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अझै पनि एक्सट्रिम ग्रिडीको 81.36मै छ, जबकि यो सेन्टिमेन्टको सुई 96.01सम्म पुगेको थियो एक हप्ता अगाडि र अहिले चाहिँ यो बजार करेक्सन हुँदै आउँदा 81.36मा छ। लगानीकर्ताको मनोबल अझै पनि ग्रिडीमै छ, एक्सट्रिम ग्रिडीमै छ भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 3.86 प्रतिशतले घट्दै 2782.60 अङ्कमा आइपुगेको छ भने सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट पनि घटेको छ। ब्याङ्किङ सेक्टरमा 4.92 प्रतिशतको गिरावट आएको रहेछ। Trading, hotel and tourism sector भने आज हरिएको भएको रहेछ 0.43 प्रतिशतले। अरू बाँकी सबै सेक्टर घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा ब्याङ्किङ सेक्टर र फाइनान्स सेक्टर रहेछ भन्ने कुरा तपाईहरुलाई यहाँबाट जानकारी गराइसकेपछि अब म आजको टप गेनर कम्पनीमा एक नम्बरमा यो आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड रहेछ, डोल्टी रहेछ, टिआरएच जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, त्यसै गरी यो 3 स्टार हाइड्रो पावर, केआरबिएल, WNLB भनेको कम्पनी रहेछ, एमके माथिल्लो मैलुङ खोला, त्यसै गरी रिभर फल्स पावर, OHL लगायतका कम्पनीहरू अझ टप गेनरमा रहेछन्। टप लुजरमा NFS रहेछ, रिडी, NHPC, त्यसै गरी यो Shivshri hydro power, Ghelemdi hydro power, Barun, यो चाहिँ यो छेङदी, यो त्यसै गरी यो सिङ्गटी, ऊर्जा, एकेपिएल लगायतका कम्पनीहरू टप लुजरमा रहेछन्। आज धेरैजसो हाइड्रो पावर कम्पनी र एउटा नेपाल फाइनान्स कम्पनी धेरै गुमाउने कम्पनीमा रहेछ भने टप टर्नओभरमा HRL नै छ, त्यसै गरी अपी छ, AHPC छ, NFS, NIFRA, Shivam, HIDCL, अफर, RLFL, Sanima my hydro लगायतका कम्पनीहरू आज टप टर्नओभरमा परेका रहेछन् भने हाइड्रो एक नम्बरमा छ टप सेक्टरको। Commercial bank, finance development, life investment, micro, other manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईलाई आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड पक्ष र सप्लाई पक्षको अवस्था के छ भन्ने सन्दर्भमा 58को आज पनि सेलिङ छ। हामीले एक दुई दिन अगाडिकै भिडियोमा के भनेका थियौँ भन्दा 58ले किन्दासम्म डराउनु पर्दैन, जब 58ले बेच्न सुरु गर्छ नि हामी डराउनु पर्छ भनेका थियौँ। नभने 58ले बेच्न सुरु गरेपछि बजार निरन्तर घटिराखेको छ। आज 92 करोडको किन्दा 1 अरबभन्दा माथिको बेचेको छ, त्यति धेरै फरक त छैन। त्यस्तै गरी 45को आज फेरि बाई छ। आज 45ले 8.37 किन्दाखेरि 8.39 सेल गरेको रहेछ। अब बाई देखाइराखेको छ तर यहाँ बढी सेल अमाउन्टमा देखिरहेको छ। त्यसै गरी यो 49 को बाई छ, 34 को सेल छ, 42 को सेल छ, त्यसै गरी 57 को सेल छ, 38 को सेल छ, 17 को बाई छ, 41 सेल छ, 44 बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ र आज बजारमा सेलिङ बढी छ, बाइङ भन्दा पनि सेलिङ बढी छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा आज मजाको बेरिस मरुबोजु क्यान्डल 111.97 अङ्कले घटेर बजारले बन्द दिएको छ र एउटा जुन हामीले एउटा जुन 2860देखि 2875को जुन एउटा सपोर्ट बनाएका थियौँ, यो ग्याप अपको सपोर्ट, त्यो सपोर्टलाई भत्काएर अर्को एउटा स्ट्रङ सपोर्टतिर 2760देखि 2800को एरियाको एउटा सपोर्टतिर बजार पुगेको छ र बजारमा अब यो सपोर्टबाटै फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यदि त्यहाँबाट फर्केन भने यहाँबाट त पक्कै फर्किन्छ। कहाँबाट भन्नुहुन्छ भने यो एरियाबाट। यो एरिया भनेको कति हो भन्नुहुन्छ भने यो एरिया भनेको यतातिर हो, 2600देखि 2660बाट त 100% बजार फर्किनुपर्छ। किन भन्दा अहिले बजारमा नेगेटिभ फन्डा त्यस्तो केही पनि छैन। जति फन्डा छन् बजार घटाउनको लागि ल्याइएका फन्डाहरू हुन्, जस्तै सरकार परिवर्तनका हल्लाका फन्डा, त्यो बजार घटाउनलाई खेलाडीहरूले ल्याएको फन्डा हो। त्यस्तै गरी अरू जेसुकै फन्डा भए पनि जबसम्म तपाईँहरूले बजारमा बैंकहरूको ब्याजदर घटिरहेको छ तबसम्म बजार बढिराख्ने हो र यो स्वाभाविक प्रक्रिया हो। अहिलेसम्मको घटाइ स्वाभाविक हो। किन स्वाभाविक हो भन्नुहुन्छ भने विगतका बुलहरूलाई तपाईँले एकचोटि फर्केर हेर्नु पर्यो कि बजार बढेको बढे बढेको बढे पनि गर्ने होइन र जब बजारले यसभन्दा अगाडिको बुलको हाई लिएर पुग्छ त्यसलाई तोड्नको लागि पछाडि आउँछ भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका थियौँ। त्यसलाई तोड्नको लागि उसले अलिकति वार्मअप गर्नुपर्ने हुन्छ, बलियो भएर जग बनाएर अनि बल्ल गएर त्यसलाई तोड्न सक्छ। अब बजारको पहिलो सपोर्ट भनेको यही हो। कुन हो भन्दाखेरि 2760देखि 2800, यहाँबाट भोलि बजार यहाँसम्म आएर 2760सम्म आएर फर्किन सक्छ। त्यहाँबाट तल गयो भने करिब 12%ले बजारमा करेक्सन आउँछ र त्यो करेक्सन भनेको कति हो भन्दा 2660 हो। 2660बाट त 100% बजार फर्किनुपर्छ भन्ने लाग्छ, तर टेक्निकलमा 100 भन्ने हुँदै हुन्न। किन यसो भनेका छौँ भन्दा हामीले टेक्निकल एनालाइसिस भनेको विगतलाई आधार मानेर भविष्यवाणी गर्ने हो, विगतलाई आधार मानेर, यहाँ कुनै चमत्कारी शक्ति प्रयोग गरेर भविष्यवाणी गर्ने होइन। अब हामी विगततिर फर्कौँ है त। अब बुलको योभन्दा अघिल्लो बुलकोतिर जाउँ। अब हामी, मैले यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ यस्तो अवस्था थियो बुलमा भनेर। अहिले पनि हामी तपाईँलाई यो भिडियोमा पनि फेरि जानकारी गराएर ढुक्क बनाउन चाहन्छौँ। तपाईँहरू नातिनुहोस्। किन नातिनुहोस् भन्दाखेरि जब बुल सुरु भएर बुल एउटा स्विङ लिन्छ नि, स्विङ बजारमा जब बुल सुरु भएर एउटा स्विङ ल्याउँछ, यो कोरोना भाइरस पछाडिको जुन करेक्सन आयो, यो करेक्सन यो कोरोना भाइरस पछाडि जुन यहाँबाट एकदमै 1667बाट बजार घट्दै 1149सम्म आयो। यहाँबाट एउटा स्विङ लियो बजारले, 1149बाट बजार कहाँ पुग्यो त भन्दाखेरि लगभग 1556.19मा पुग्यो। त्यति बेला लगभग तपाईँको 450 अङ्क जतिले बजार बढ्यो। त्यो बढेपछि बजारमा एउटा करेक्सन भयो, जुन करेक्सन यो हाईबाट, यो क्यान्डलको हाईबाट यो क्यान्डलको लोमा तान्दा कति पर्सेन्टको करेक्सन भएको थियो? 12.40% करेक्सन भएको थियो। त्यहाँबाट फेरि बजारले स्विङ लिँदै अर्को एउटा हाई बनाउनतर्फ बजार गयो, जुन हाईमा बजारको यहाँ पुगेपछि कति भन्दा 2118.41 पछि कतिसम्म आयो बजार भन्नुहुन्छ भने आयो 1874.07सम्म। लगभग 300 अङ्कको करेक्सन भयो, जुन करेक्सन 11.53% थियो। यो अलिक ठुलो करेक्सन भनेको पहिलो बुलको दोस्रो करेक्सन थियो, तेस्रो भनौँ न कोरोना भाइरस पछाडि, कोरोना भाइरस अगाडि तेस्रो, कोरोना भाइरस पछाडिको दोस्रो करेक्सन। अनि त्यहाँबाट फेरि एउटा र्याली समात्दै गयो बजार, कतिको हाई बनाउन पुग्यो त भन्दा बजारले 2676.16 को हाई बनायो। करेक्सन भएर कतिसम्म आयो त भन्दाखेरि 2369, करिब 300 अङ्कको करेक्सन भइराखेको छ कि। यो करेक्सन कतिमा थियो? 11.46% करेक्सन थियो। त्यस पछाडि फेरि एउटा स्विङ हानेर गयो अनि त्यहाँबाट फेरि बजारले 2760 पुर्यायो अनि करेक्सनमा आउँदा कति आयो त भन्दा 2500 आयो, जुन 9.39% करेक्सन थियो। त्यहाँबाट फेरि एउटा स्विङ हान्दै गयो बजार, कति पुग्यो? 3064.07मा पुग्यो, जुन अहिलेको त्यहीँ ठोकिएर अहिले बजार खसेको हो। त्यहाँबाट ठोकिएर बजार खस्दाखेरि 9.21%ले घटेर कतिसम्म आयो त भन्दा 2782, 3064बाट 27, लगभग 300 अङ्कको यहाँ पनि करेक्सन भयो। त्यस पछाडि अनि 3227 पुगेपछि त्यो बुल समाप्त भएको थियो। अब अहिले तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि फर्स्ट फेज हो, बुलको फर्स्ट फेज, र बुलको फर्स्ट फेजमा हामीले के देख्दैछौँ त भन्दा अहिलेको अवस्थामा बजारले कति बनायो हाई? 3048.15 को हाई बनायो। त्यस पछाडि यहाँ 34 अङ्कको घटाइ भयो, त्यस पछाडि यहाँ 2 अङ्कको बढाइ भयो, यहाँ चाहिँ 6 अङ्कको 6 2 8, यहाँ 34, 34मा 8 अङ्क घटाउँदाखेरि कति भयो? 14बाट 8 लगभग 26 अङ्क भयो। 26 अङ्क यहाँ कतिले घट्यो? यहाँ घट्यो 80, 80 र 106 अङ्क, यहाँ घट्यो कति आज 111। अब 111 भनेको 300 अङ्क भनेको यहीँनिरतिर आउने हो। यो 300 अङ्कले एउटा बुलको फर्स्ट फेजले टप लगाइसकेपछि करिब 300 अङ्कको करेक्सन भएको हामीले विगतको बुलबाट तपाईँलाई देखायौँ। अब तपाईँले यतातिर ट्रेडिङ स्टकहरूमा प्रफिट बुक गर्नु पर्थ्यो। हामीले तपाईँहरूलाई के भनेका थियौँ भन्दा एकदमै ओभरबोटमा गएको छ है बजार, ओभरबोटमा तपाईँको सेन्टिमेन्ट एकदम ओभरबोट, एकदमै एक्सट्रिम ग्रिडी भइराखेका छन् लगानीकर्ता, त्यसमा अलिकति ध्यान दिनु होला। तर विगतको बुलमा RSI 95 पनि पुगेको थियो पनि भनेका थियौँ। डाइरेक्ट बेच्नुहोस् कि अब बजार घट्छ भनेर भन्न पनि मिल्दैन। हेर्नुहोस्, अब तपाईँहरूले ट्रेडिङ स्टकहरू केही यो लेभलमा बेचियो, अब फेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँबाट उठाउन सुरु गर्नु पर्यो। यतातिर आउँदाखेरि अनि बढ्न सुरु गरेपछि ट्रेडिङ स्टकहरू जति बढ्छन् त्यति बेच्दै निक्लनु पर्यो। ट्रेडिङ स्टकहरूमा यो हो रणनीति अपनाउने। अब होल्डिङ स्टकमा त तपाईँलाई मैले यसभन्दा अगाडिको भिडियोमा एसटिसीको उदाहरण दिएँ, सिआइटीको उदाहरण दिएँ, त्यसै गरी छिमेकको उदाहरण दिएँ। 12 वर्ष राख्दाखेरि कति रिटर्न दिँदो रहेछ, कम्पाउन्डिङ रिटर्न कति आयो, तिनमा आनन्द सुतेर बस्नुहोस्, किन तनाव लिनुहुन्छ इन्डेक्स घट्यो भनेर। अब यो स्वाभाविक करेक्सन हो, त्यस्तो अरू केही पनि नेगेटिभ फन्डा छैन बजारमा। अहिले बजारमा लिक्विडिटी यति धेरै फालाफाल छ जसले गर्दा ब्याङ्कले निरन्तर रूपमा ब्याज घटाइराखेका छन्, राष्ट्र ब्याङ्कले पैसा थुतेको थुतै छ। राजनीतिक उथलपुथल पनि अहिले हुनेवाला छैन। भयो भने हिजो देखिहाल्नुभयो, हिजो टुडी खेलमा देखिहाल्नुभयो, त्यो अवस्था आउन सक्छ। यदि अझै पनि राजनीतिक खेलोमा लाग्ने हो, यी नेताहरू लाग्ने हो भने त्यो अवस्था आउन सक्छ। र बजारलाई राजनीतिले प्रत्यक्ष प्रभाव पार्छ। तपाईँले राजनीतिक कुरा नगर्नुहोस् न सर भिडियोमा भन्नुभएको छ, राजनीतिक नै सबभन्दा ठुलो बजारको के हो त भन्दा मेन फ्याक्टर हो घटाउने बढाउने। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेल हुने भनेपछि बजार यहाँ पुग्ने, अनि फेरि सत्ता परिवर्तनको हल्ला लगाएर बजार फेरि अहिले के गरिरहेको छ, करेक्सन गराइएको छ। यो सब खेलाडीहरूको, अपरेटरहरूको खेल हो। खेलाडीहरूले बेचेका थिए, 2700मै बेचे, 2600मै बेचे, 2600मा बेचेपछि बजार निरन्तर रूपमा बढ्दै बढ्दै 3000 पुग्यो। आत्तिए ती खेलाडीहरू बजारमा किन्ने मौकै पाएनन् अनि विभिन्न प्रकारका फन्डाहरू ल्याएर विभिन्न न्युज पोर्टलहरूबाट पत्रिकामा लेखाउन लाएर बजार घटाइएको। बजार घट्नु स्वाभाविक पनि हो, फेरि अहिले करेक्सन हुनै पर्ने अवस्था हो। अब करेक्सन हुन्छ, फेरि 3200लाई तोड्दै अगाडि नै बढ्ने हो, हायर हाई हायर लो बनाउने हो। अब यो लोभन्दा तल जानु भएन, त्यति कुरामा याद गर्नुहोस्। यो लोभन्दा तल गयो भने बजार फेरि डाउनमै जान्छ, किन भन्दा लोवर लो बनाउन सुरु गर्छ। योभन्दा माथिबाटै फर्किनु पर्यो। अब हायर लो बनाउने भने त यहाँसम्म आउनु पनि भएन, यही लेभलबाट फर्किनु पर्यो भन्ने हामीलाई लाग्दछ। अब भोलिको मार्केट हेरौँ, पर्सिबाट त पक्कै फर्किन्छ जस्तो हामीलाई महसुस भएको छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा। त्यसै फेरि कुनै दैविक शक्तिको महसुस भएको होइन, विगतलाई आधार मानेर हामीले भविष्यवाणी गर्ने हो भन्ने कुरा यहाँ राखिसकेपछि अब म यो फेबोनासीबाट विश्लेषण गर्दा फेबोनासीको यो 2030.38 को यो स्विङ जुन गयो फेबोनासीमा, त्यसको हाई कति भन्दा 3048, त्यहाँबाट फेबोनासी तानेर हेर्दाखेरि 0.236मा आज अड्कन धेरै सङ्घर्ष गरेको थियो बजारले, त्यहाँबाट फर्किनै लागेको थियो। करिब 88-89 अङ्कले घटेको बजार करिब फेरि घट्दै घट्दै 65 माइनसमा आएको थियो, त्यहाँ आएर अड्केको थियो। 2807-8तिर बजार अड्केको थियो। तर अपरेटरहरूले के गर्छन् भन्नुहुन्छ भने तपाईँले यो पनि कुरा बुझ्नुहोस्, जब टेक्निकल एनालाइसिसलाई आधार मानेर किनबेच गर्ने ट्रेडरहरूले चाहिँ त्यस्ता सपोर्टहरू ब्रेक डाउन गरेपछि बेच्नतिर सुरु गर्छन्, अनि त्यहाँबाट फर्कन थाल्यो भने फेरि अपरेटरहरूले थिचेर त्यसलाई डाउन गराइदिन्छन्। किन भन्दा ट्रेडरहरूले प्रफिट के अरे ट्रेडरहरूले सेयर बेच्छन् अनि त्यो सेयर आफूले एकुमुलेसन गर्छन्। त्यही भएको आज अरू केही पनि होइन, यहीँबाट बजार फर्कने कोसिस गर्दै थियो, यहाँबाट फेरि अपरेटरहरूले के गरिदियो त भन्दा थेचाडिदिए बजारलाई, सेलिङ प्रेसर दिए। अब यो क्यान्डलको लो, यो क्यान्डलको लोलाई आधार मान्ने हो भने एउटा सपोर्ट लाइन यतातिर छ। अब भोलिको यो सपोर्ट हुनसक्छ, अघि हामीले सपोर्ट पनि देखायौँ, यता क्यान्डलस्टिकहरूको पनि सपोर्ट छ। यसलाई तोड्यो भने हामीले अघि भन्यौँ नि बजार 2060सम्म आउन सक्छ। त्यो 60मा आउँदाखेरि करिब 12%ले बजार के हुन्छ, करेक्सन हुन्छ भन्ने कुरा तपाईँले नभुल्नु होला। बजार घटाउन लाग्यो भनेर आरोप नलाउनु होला, यो हो वास्तविकता। टेक्निकल फलो गरेर काम गर्ने हो भने यो वास्तविकता। अब फन्डामेन्टल कम्पनी किनेर बस्नुभएछ भने किन चिन्ता गर्नुहुन्छ, यो चार्ट सार्ट किन हेर्नुहुन्छ, हेर्दै नहेर्नुहोस्।
चार्ट हेर्नै पर्दैन तपाईँले, कम्पनीको रिपोर्ट हेर्नुहोस्, बोनस क्यापासिटी कति छ त्यो हेर्नुहोस्। अब हामीले पिभोटबाट हेर्दाखेरि पिभोटको R1 मा ठोकिएर खसेको, अब बेस लाइनमा त आउँदै आउँदैन बजार, आयो भने यहीसम्म हो जुन हामीले अघि नै भन्यौँ 2060 हो म्याक्सिमम घटाइ भयो, नभए भोलिबाटै अन्तिम आवरबाट भोलिबाटै बजार के हुनसक्छ, फर्किन सक्छ। एउटा यो छ पिभोटको अवस्था। यता सुपर ट्रेनबाट सेल सिग्नल दियो, आज सेल सिग्नल दियो लामो समयपछि, यता बाई सिग्नल दिएको, यहाँ चाहिँ सुपर ट्रेनको लाइनमा के बनाएको थियो, सपोर्ट बनाएको थियो, आज चाहिँ सेल सिग्नल दियो, यो पनि नेगेटिभ भयो एउटा। अर्को इचिमो क्लाउडबाट हेर्दाखेरि यो सेल सिग्नल हिजै अस्ति नै दिएको थियो, तर अझै बेस लाइनले सेल सिग्नल दिएको छैन। अब बेस लाइन माथि माथि जान्छ, क्यान्डल तल आउँदाखेरि बेस लाइनको अवस्था के हुन्छ त भन्दा त्यही अघि हामीले जुन भन्यौँ नि 2760तिरबाटै फर्किन पनि सक्छ। क्लाउड चाहिँ अझै फुकेकै छ, त्यस्तो सिकुडिएको छैन। अनि यता यो ल्यागिङ पनि तल क्यान्डलभित्र छिरेको छैन र बुलमा तपाईँहरूको यो क्लाउडमा सपोर्ट लिएर फर्किएको पनि हामीले देख्छौँ। यस्तो अवस्था इचिमो क्लाउडबाट देखिन्छ भने अब चुकुलबाट पनि हेरौँ, चुकुलको रेसिस्टेन्ट त उता छ, अब सपोर्ट कता छ त? सपोर्ट यसले 2630तिर देखाइरहेको छ। त्यही भएर हामीले 2630देखि 2660को एउटा के बनायौँ त भन्दा सपोर्ट जोन बनायौँ। 2660बाटै फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा यिनी टुल्सबाट हामीले भनेको। ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन त ब्रेकआउट गर्यो, अगाडि नै हामीले देखाइसक्यौँ, त्यो ट्रेन ब्रेकआउट गरेर तल आयो। अब यो लोलाई आधार मानेर खिच्दाखेरि यहाँ एउटा माइनर ट्रेन लाइन चाहिँ छ, यो चाहिँ सेकेन्डरी ट्रेन लाइन चाहिँ ब्रेकआउट गर्यो। अब माइनर ट्रेन लाइनमा सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब हामी यता बलिन्जर बेन्डबाट मिडल बेन्डमा नै सपोर्ट लिएन। आज मिडल बेन्डमा खुब सपोर्ट लिन खोज्दै थियो बजारले, मिडल बेन्डबाट फर्किन्छ कि भन्ने लागिरहेको थियो, तर अपरेटरले त्यहीँ आएर के गरिदिए भन्दा मजाले सेलिङ प्रेसर दिए। अब रिटेलरहरूको ट्रेडरहरूको सेयर खोजिदिए। अनि त्यस पछाडि अब लोवर बेन्डसम्मै त आउँदैन बजार पक्कै पनि, किन भन्दा यो पनि माथि माथि जान्छ बजार घट्दै जाँदा। त्यही हो, म्याक्सिमम झऱ्यो भने 2660 भोलि फर्केन, भोलि लास्ट आवरमा अथवा पर्सि फर्स्ट आवरमा बजार फर्केन भने 2660 भन्दा तल नजाला भन्ने लाग्दछ। तर ग्यारेन्टी चाहिँ गर्न सकिन्न, कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, कसैलाई दोष लगाउने काम गर्ने होइन। अर्को सुखद पक्ष, बजार 111.97 अङ्कले घट्दाखेरि पनि कारोबार रकम भने अस्तिको भन्दा फेरि घटेको छ। भनेको बजार घट्दाखेरि कारोबार रकम घट्छ भने त्यो राम्रो पक्ष हो। बजार घट्दाखेरि भीषण कारोबार रकम बढ्यो भने त्यो चाहिँ नराम्रो पक्ष हो। अपरेटरहरूले, बिग फिसरहरूले सेयर बेचेर भागेछन् भनेर बुझ्नुहुन्थ्यो। तर बजार घटेको छ, कारोबार रकम बजार घटेको छ, कारोबार रकम पनि के भएको छ, घटेको छ। बजार घट्दा कारोबार रकम बढ्यो भने त्यो चाहिँ डेन्जर हो। र एभरेजमा राम्रै कारोबार रकम परेको छ, आज पनि 18.65 भन्दा माथिको कारोबार रकम छ। अब आरएसआई चाहिँ 60बाट पनि तल गयो र विगतको बुलमा 50को न्युट्रल जोनबाट फर्कने गरेको छ, आज 54सम्म आएछ। अब एकचोटि विगतको बुलको पनि हामी देखाउँछौँ तपाईँहरूलाई आरएसआईको अवस्था के थियो भनेर। ल हेर्नुहोस्, पहिलो कतिमा पुग्यो, 95 पुग्यो, अनि कतिमा आयो आरएसआई तपाईँको कतिमा आयो भन्दा 52, फेरि 85सम्म पुग्यो आरएसआई। यो कोरोना भाइरसले झारेको ठिकै छ। त्यस पछाडि 40सम्म आएर यो गयो, अनि त्यसपछि धेरैजसो 50कै नेरोफेरोबाट आरएसआई फर्किएको छ। अब यहाँबाट त के भयो त भन्दा बियरी सुरु भयो। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भन्ने कुरा राख्न चाहेँ। अब यता एमएसिडीबाट स्टोकेस्टिक आरएसआईबाट त बेरिस क्रसओभर गरिसकेको छ अस्ति नै, अहिले पनि तल झरिराखेको छ, 75तिर आएको छ, 60बाट फर्कन सक्ने सम्भावना हुन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि बार लामो बन्यो। एमएसिडीले त अस्ति नै सेल सिग्नल दिइसकेको थियो, अब एमएसिडी घुमेर माथि नजाँदासम्म बाई सिग्नल दिन्न, तर बुलमा चाहिँ माथिबाटै घुम्छ, जिरो लाइनभन्दा तल आउँदैन, माथि नै बाटै फर्केर जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यी विभिन्न टुल्सबाट आजको नेप्सेको विश्लेषण गरिसकेपछि अब म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दा अहिलेको घटाइ स्वाभाविक हो, त्यस्तो कुनै नेगेटिभ कुरा बजारमा छैन, नेगेटिभ छैन, यो स्वाभाविक करेक्सन हो। 200-300 अङ्कको करेक्सन आउनु स्वाभाविक रूपमा हामीले लिनुपर्छ। 200 भन्दा बढी अङ्कको करेक्सन आइसक्यो, अब म्याक्सिमम घटाइ भयो भने त्यही 100 अङ्क, त्यही 100 अङ्क भनेको 2660 हो। तर अगाडि नै हामीले भने जस्तो यताबाट यो 2760तिरबाट बजार फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। 2760बाट त्यहाँबाट खस्यो भने 100 अङ्क खस्न सक्ने सम्भावना हुन्छ। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा फेरि पनि राख्दै अब म तपाईँहरूको अनुरोधमा यो तारागाउँ रिजेन्सी होटल लिमिटेडको अवस्था के छ, फोर्थ क्वार्टरको अवस्था भन्ने सन्दर्भमा म जानकारी गराउन चाहन्छु। यसको public share 84.37 lakh unit 43, promoter share चाहिँ 1.12 करोड युनिट 57 रहेछ। अब यसको फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दा इपिएस 26.41 रहेछ, एकदमै राम्रो छ। यसको डिभिडेन्ड क्यापेसिटी पनि यति नै छ। नेटवर्थ 146.62 छ, राम्रो हो। पी रेसियोबाट हेर्दाखेरि त्यति धेरै ओभर भ्यालुड छैन, 53.90 छ।
पिबिबी रेसियोबाट ओभर भ्यालुड देखिन्छ। आरओई 18.02 छ, एकदमै बेस्ट हो आरओई, 15 भन्दा माथि भएको त ज्यादै राम्रो। आरओए पनि एकदमै राम्रो छ, 11.95, यो पनि बेस्ट छ। ग्रोथ रेट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 35.45%ले नाफा बढाउन सफल भएको रहेछ। पिइजीबाट हेर्दाखेरि बिलो 1 हुनुपर्छ भनेका छौँ, तर 1 के नेरोफेरोमा छ, त्यति ओभर भ्यालुड पनि छैन। यस अवस्था यो विभिन्न फन्डामेन्टलबाट यो कम्पनी एकदमै स्ट्रङ देखिन्छ भने अब हामीले यसको ब्रोकर प्रोबाट हेरौँ, कुन ब्रोकरले 65 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेर होल्डिङ गरेको रहेछ। 2,68,000 युनिट यसले बाई गरेको रहेछ। 71, 66, 56, 77, 35 लगायतका ब्रोकरहरूको नेट होल्डिङ बढी रहेछ भने आजको दिनमा 65 नम्बर ब्रोकरले 28,906 किता बाई गरेको रहेछ। 58, 35, 60, 95 लगायत ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 45को 0 4,543 मात्रै 4, 60, 62 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट 65ले भीषण बाई गरेको छ, 28.01, डिस्ट्रिब्युसन गर्ने 4.05 जम्मा 45को। ब्लक ट्रान्जेक्सनमा यसले आज कसले गर्यो, 65 65ले नै ब्लक ट्रान्जेक्सन गरेको छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब यो चोकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरू, यहाँ भएका विभिन्न फिचरहरूलाई अध्ययन गरेर बुझेर सिकेर सेयर लगानी गरेर खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म होटल एन्ड टुरिज्म सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यो होटल एन्ड टुरिज्म सेक्टर एउटा सपोर्ट जोनमा आएर फर्कनलाई आज स्पिनिङ टप ग्रिन क्यान्डल 31.51 अङ्कले बढेको रहेछ। 7125देखि 7300मा यसको सपोर्ट रहेछ। यहाँबाट फर्कियो भने अब पहिलाको रेसिस्टेन्सलाई पनि तोडेर फेरि अर्को नयाँ हाईतिर होटल एन्ड टुरिज्म सेक्टर लम्किन सक्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ भने आजको दिनमा यो 12वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्। त्यसमध्ये एउटा बाई लिस्टमा भएको कम्पनी कुन रहेछ त भन्दाखेरि यो एमफिल भन्ने रहेछ। किन यसलाई बाई लिस्टमा देखायो भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो बाई लिस्टमा देखाउनुको कारण यसले के भन्यो त भन्दा 810देखि 830मा बाई गर, 1030देखि 1050मा सेल गर भनेर यसले भनेको रहेछ। आज यसको क्लोजिङ कतिमा भयो त भन्दा 778मा भयो। अब यो बाई लिस्टभन्दा पनि सेल लिस्टमा पुगेछ। अब यो यसलाई अहिले हेरेर भएन। अब एनालाइसिसलाई किन देखाउँदैछ? एनालाइसिसले पनि आज तोड्यो, यो पनि बाई लिस्टमा छैन, सेल लिस्टमा छ। सोनालाई किन देखाउँदैछ? सोनाको चाहिँ यतातिर अब ल सपोर्ट जोनमा आएछ, कतिमा 495देखि 515मा बाई गर, 600देखि 620मा सेल गर भन्यो होला यसले। यो भन्यो भने 1.150 चाहिँ रिस्क रिवार्ड रेसियो छ, 495 भन्दा तल गयो भने सेल गर भन्छ। यो एआई चार्टले अलिक टाइममा यस्ता कुराहरू अपडेट गरिदिनु पर्यो, जस्तै बाई लिस्टमा देखाएका कम्पनीहरू सेल लिस्टमा गइसकेका छन्। यो मेरो लगानीको टिमले यस्ता कुरामा अलिक लापरवाही गरेको देखिन्छ, अलिक टाइम टु टाइम अपडेट गर्नु पर्यो। सानसाना कुराहरू धेरै मिस्टेक गरेको पाइन्छ। सम्बन्धित मेरो लगानीको टिमले यो कुरामा विचार गर्नुहोला र यो मेरो लगानीको एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका बाई सेलका रणनीतिहरू बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ। सेल लिस्टमा परेका कम्पनीहरू यस्ता छन्, कतिवटा कम्पनी 62वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने जानकारी गराइसकेपछि अब तारागाउँ रिजेन्सी होटेलको यहाँबाट सुरु भएको स्विङ यसले चाहिँ यो अब यो फिबोनासीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि जुन फिबोनासी पोइन्टहरू थिए सबै पोइन्टहरूलाई तोड्दै स्ट्रङ पोइन्ट 1.618लाई तोड्यो, एकचोटि रिटेस्ट गर्न आयो, मजाले घटेर रिटेस्ट गर्न आयो, त्यस पछाडि फेरि माथि गयो, यहाँ 2 दिन करेक्सन भयो, हिजो पनि सर्किट, अस्ति पनि सर्किट, अनि त्यस पछाडि यो बिहिबार सर्किट, आइतबार फेरि 51 अङ्कले घट्यो, आज फेरि सर्किट हानेर यो अस्तिको हाई यो 1426मा आज ठोकिन पुगेको छ। आज कति बनायो त भन्दा 1423। अब यसलाई भोलि तोड्यो भने यसको यात्रा भनेको 1586 हो। किन हो भन्दाखेरि फिबोनासीको 3.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, त्यहाँसम्म पुग्न सक्छ। र अब यसलाई हामीले पिभोटबाट पनि हेरौँ, R2 यहीँनिर परेको छ। यो R2मा सपोर्ट रेसिस्टेन्स लिएन भने फेरि यसको यात्रा 3.618 हुँदै R3सम्म लम्कन सक्छ भने यता सुपर ट्रेनबाट बाई सिग्नलै छ। भोल्युमबाट हेर्दाखेरि आज अस्ति चाहिँ सेलिङको भोल्युम रहेछ, आज चाहिँ अस्तिको सेलिङको भोल्युम जति आज आक्रामक बाइङको भोल्युम छैन फेरि, तर एभरेज लाइनभन्दा माथि नै भोल्युम छ भन्ने कुरा भोल्युमबाट मैले जानकारी गराउन चाहेँ। यसरी हेर्दाखेरि अब तारागाउँ रिजेन्सी होटलको यात्रा 3.618 भोलि करेक्सन भएन भने 3.618 करेक्सन भएर तल आयो भने पहिलो चाहिँ 2.618 1340 उसको सपोर्ट हुन्छ, त्यहाँबाट तल खस्यो भने 1250 देखि 1290 मा यसको स्ट्रङ के छ त भन्दा सपोर्ट छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। यसको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले तोडेर गएको छ, सपोर्ट अलिक तलै छ। ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था, तारागाउँ रिजेन्सी होटलको टेक्निकल र फन्डामेन्टल अवस्था बारेमा तपाईँलाई जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर मन पर्यो भने लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस्। हेरेपछि कम्तीमा लाइक गर्न कन्जुसाइ नगर्नुहोस्, यहाँहरूको लाइक गरिदिनुहोस् कि, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब गरेर अझ हामीलाई प्रोत्साहन गर्नुहोस् र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। हामीसँग फेसबुक सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ, मेसेन्जरमा आएर कुरा गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग फलो गरेर हाम्रो मेसेन्जरमा आउनुहोस्, कुरा गरौँला फुर्सदमा भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।